25,000 रुपियाँ महिनाको तलबका लागि आज हरेक नेपालीहरू विदेश गइराखेका छन्, आज दुबई कतारमा काम गरिराखेका छन्। भने 25,000 रुपियाँ नेपालमा बसेर कमाउनका लागि त्यति गाह्रो छैन, तर राज्यले त्यसको व्यवस्था के गर्नु पर्यो? जस्तै मकै पोल्नेहरूका लागि बाटोमा नपोल, टुडीखेल व्यवस्था गर्न सकिन्छ नि त। जहाँ खाली जमिन छ त्यहाँ गर्न सकिन्छ कि सकिन्न? आज पानीपुरी बेच्नेहरू आज महिनाको 20,000 15,000 कमाएर यही देशमा बस्थे, अब अहिले उनीहरू विदेश जानुपर्ने भयो। सागका मुठा बेच्नेहरू उनीहरूको देश हो या होइन यो? हो, उनीहरूका लागि व्यवस्थापन गर्ने ठाउँ छ नि। जस्तो तपाईँको काठमाडौँको टुडीखेल होला, यहाँ बुटोलका पनि तपाईँको विभिन्न मैदानहरू होलान्, अन्य जिल्लामा सहरमा काहीँ मैदान होला, त्यसको व्यवस्थापन गर्ने हो। संसारको सबभन्दा ठुलो सिटी न्युयोर्कमा पनि तपाईँको स्ट्रिट फुडको व्यवस्था छ। अर्थात् बिहान तपाईँको 5 बजे 6 बजे बजार लगाएर 8 बजेभन्दा अगाडि उठाउने कि या 7 बजेभन्दा अगाडि उठाउने कि, स्वयं काठमाडौँभित्र ललितपुर महानगरपालिकाले लागू गरिरहेछ त त्यो कुरा। यहाँ त गरिबको गन्ध गनाउने जस्तो देखियो। सबै बालेन शाह हुँदैनन्, सबै डक्टरको घरमा पैदा भए हुँदैन है, गरिबहरूको देश पनि हो। त्यसका लागि व्यवस्थापन गर्नुहोस्, नेपालमै बस्नेको व्यवस्थापन गर्नुहोस्। त्यसका लागि नगरपालिकाले, स्थानीय सरकारले, सङ्घीय सरकारले के गर्नुहोस् भने सार्वजनिक जमिन चाहिँ प्रयोग गर्न दिनुहोस्, पैसा लिनुहोस् न, तर प्रयोग गर्न दिनुहोस्, तर बाँच्न दिनुहोस्।